रहेछ। म फेरि यो दाइ चाहिँ के हो खुसियालीमा रेनकोट ओढेर हिँड्यो। धुलो खाइयो ल। ल गाडी चाहिँ देख्नु छोड्यो यार मैले त यहाँबाट चाहिँ। अब भिडियोमा चाहिँ के छ पनि थाहा छैन, बल्ल देख्नु थाल्यो। हेलो साथीहरू, welcome to my vlog. फेरि नयाँ भ्लगमा हामी आइसकेको छौँ र अहिले चाहिँ हामी बिपी हाइवेमा छौँ। बिपी हाइवेको मङ्गलटार चाहिँ पुगेको छैन, पुग्न लागिरहेको छौँ होइन। बिपी हाइवेको कस्तो कन्डिसन छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। पहिरो गएर यस्तो यस्तो अवस्था छ यहाँनिर। बाटो चाहिँ ठिकै छ भनौँ न, अफरोड अनरोड हुँदै गए पनि ठिकै छ, बाटो राम्रै छ। बाइक आउनुलाई केही समस्या भएन, गाडीहरूमा आउनुलाई नि केही समस्या छैन। बस यति एउटा समस्या छ कि धुलो चाहिँ खाइन्छ। धुलो चाहिँ अब गाडीको चाप कति छ भन्ने हिसाबले खाइन्छ। गाडीहरू कम कुदिरहेको बेला छ भने चाहिँ कमै खाइन्छ, नत्र चाहिँ टन्नै खाइन्छ। नत्र भने त यो पिच रोड हुँदाखेरि त यो रोडको भनौँ न भ्यू नै बेग्लै हुन्थ्यो क्या, यसमा राइड गर्नुको मजै बेग्लै थियो क्या। अब के गर्नु, सबै कुरा भगवान्को इच्छामा हुँदो रहेछ, हाम्रो इच्छामा नहुँदो रहेछ। त्यही हो साथीहरू, त्यो छ। अब तपाईँहरू पनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ, यसरी नै हेरेर सपोर्ट गरिदिनु होला। केही गर्नु पर्दैन, एउटा एकचोटि यसो भिडियो हेरिदिनु होला मेरो होइन। यसो एक दुई मिनट सक्नुहुन्छ भने लाइक पनि गरिदिनु होला। धुलो खायो यसले अब फेरि। गुड न्युज चाहिँ के भयो भन्दाखेरि हावा यताबाट आइरहेको रहेछ क्या, अनि धुलो त्यसरी उता उडाउँदो रहेछ। अनि हामी यता साइड बस्नेलाई चाहिँ अलि धुलो कम पर्दो रहेछ। त्यो चाहिँ राम्रो एउटा पोजिटिभ पोइन्ट भयो है हाम्रो लागि। त्यसै भएपछि धुलो आउने भएन क्या, सिधै पहिला उता भित्र साइड जान्छ। त्यो भएर चाहिँ एउटा राम्रो कुरा भयो। त्यही भएर उनीहरू यता यस्तो क्रस क्रस कुदाइरहेको छ, म यता माथि कुदाइरहेको छु। त्यो भएपछि म तिनीहरूको छेउछाउ पुग्ने बेलासम्म त्यो धुलो उता साइड चाहिँ अपोजिट साइड गइसक्छ क्या। तुलसी खोला पनि म धमिलो धमिलो आएको रहेछ, त्यो छ। यही खोलामा कम बौलाएर आएको त अहिले हेर यत्रो छ, सानो छ यो खोला अहिले। अब त्यो बेलामा असोजको 12 गते यत्रो ठुलो आएको थिएन कि के भन्नु। त्यो साल पोहोर साल अब घर त उता टिस्टुङ पालुङको बाटो गइयो, यसपालि मात्र। तर यसपालि नि म हिँडिसकेँ, त्यो पछि नि लगभग 6-7 चोटि आइसकेँ है यो बाटो। म हिँडिरहेको हुन्छु यो बाटो, घर जाने बाटो हिँडिरहेको हुन्छु। अनि त्यही भएर म्याक्सिमम् मेरो भ्लगहरू, मेरो भिडियोहरू पनि यहीँको आइरहेको हुन्छ क्या, यही बाटो हिँडिरहेको हुन्छु, यही बाटोको बारेमा अपडेटहरू दिइरहेको हुन्छु। त्यही भएर मोस्ट भिडियोहरू चाहिँ मेरो यहीँको आइरहेको हुन्छ क्या। अब हाल्नै पऱ्यो भिडियो सिडियो होइन। अब अलिक बजेट आउट अफ बजेट भएर हो, बजेट राम्रो हुने हो भने त बजेटै छैन, कहाँ गएर बनाउने, घर जाँदा बनाउने, घर फर्किँदा बनाउने होइन, त्यस्तै चलिरहेछ। म फेरि यो दाइ चाहिँ के हो खुसियालीमा रेनकोट ओढेर हिँड्यो। त्यो के को खुसियालीमा रेनकोट ओढेर हिँड्यो? रेनकोट लगाएर हिँड्यो भने धुलो लाग्छ भनेर होला। के भन्नु, यस्तो न घाम न घाम त छ, पानी छ, त्यो धुलो लाग्छ भनेर त्यो रेनकोट ओढेर हिँड्यो हो कि जस्तो लाग्यो क्या। धुलो त त्यो रेनकोट लगाइ नलगाइ छिरिहाल्छ नि चारैतिरबाट। पानी परे पो धुलो बसे भए पो हिलो लाग्छ, हिलो हुन्छ भने। त्यो चारैतिर धुलै धुलो छ, त्यो धुलो लाग्ने नि हो, लागिहाल्छ नि। के भन्नु, गाह्रो छ गाह्रो मान्छेहरूलाई।
यस्तो छ मान्छेहरूको हालत। आइडिया लाग्यो, टेक्नोलोजी लाग्यो, धेरै केही पनि होइन। चाहिने भन्दा बेसी टेक्नोलोजी लगाएपछि त्यति हुन्छ। धुलो त लगाइहाल्छ नि यसै भने, त्यो रेनकोट ओढेर कहीँ धुलोबाट जोगाउँछ भने त कुरै हुँदैन नि। यस्तै छ गाइस। ओ भाइ कुदायो डुक, केटिएम डुक मर्नु कुदाछ। के कुदाउने अहिले बेरिङ सेरिङ सब गइदिन्छ, त्यही भएर नकुदाउने। सस्पेन्सन राम्रो छैन हाम्रो गाडीको त कुदाउने सम्भावनै छैन। उनीहरू आउँछन्, उनीहरू कुदाउँछन्, हामी चाहिँ सकेसम्म यता छेउछेउ छेउछेउ कुदाउने हो। अनि धुला उता उता उडेर जाओस् भनेको हाम्रो एमै त्यही हो। त्यही पनि खुवायो यार अलिअलि त, यत्रो हावा आएर उता उता धुलो उडाउँदा उडाउँदा पनि खुवायो यार। धुलो अनि अफरोड अनि के चाहियो त होइन जिन्दगीमा, केही चाहिँदैन। गाह्रो छ। घर जान खुसी त लाग्छ, ए यस्तो यस्तो अफरोड बाटो कुदाउनु पर्दाखेरि दुःख नै लाग्छ। जे होस् पहिला जस्तो बगर बगर हिँड्नु नत्र यता तलतिर तलतिर बगर बगर यता यता कुदाउनु पर्थ्यो क्या, बगर बगरमा। यहाँ तल तलै बाटो थियो। झन् फर्स्ट टाइम आउँदा त ल के के बिग्रियो के के बिग्रियो। लगभग के हुन्थ्यो भन्दाखेरि पहिला पहिला लगभग एक वर्ष अगाडितिर यो बाटो हिँड्दाखेरि ल अब यो बाटो हिँडेपछि एकचोटि चाहिँ गाडीलाई सर्भिसिङ गर्नुपर्छ, गाडी बनाउनु पर्छ भन्ने नै भइसक्यो भन्थ्यो क्या। गाडीलाई बनाउनु पर्छ, त्यसको लागि चाहिँ छुट्टै खर्च छुट्याएर राख्नुपर्छ भने जस्तै हुन्थ्यो क्या। खाइदियो खाइदियो, धुलो त खानै पऱ्यो नि। फेरि दसैँ आएको जस्तै हुँदैन नि होइन, रमाइलो हुँदैन नि। अलिअलि धुलो त खानै पर्छ, तर चाहिने भन्दा बेसी धुलो नखाऊ भन्ने हो। नचाहिने गरी धुलो खानु पऱ्यो भने चाहिँ बिजोग हुन्छ। लगभग अब हामी यो मङ्गलटार आइपुग्यो जस्तो लाग्छ मलाई है, मेबी मङ्गलटार हो त यो, हुनसक्छ। अनि ए सुन सुन, यो चाहिँ अब बाटो सानो भएर मान्छेहरू कस्तो आरामले शीतल थपेर गाडी रोकेर, आफ्नै फ्यामिली गाडी हो कि हो। केटाहरू फेरि उहाँ तल खोलामा पुरै बाइक धुने नुहाउने, घर गएर खोलामा नुहाउनु जानु पर्ला जस्तो। किन भुकिरहेको छ, नभुक्ने यार। लेदो पहिरो खस्ने ठाउँ रे है यो चाहिँ। यस्तो बोर्डहरू चाहिँ यहाँ लगाइरहेको हुन्छ, तपाईँहरूले यहाँ बिपी हाइवेमा आउँदाखेरि चाहिँ हेर्नु होला। बिपी हाइवेमा आउँदाखेरि यो कुरा चाहिँ ध्यान दिनुपर्छ। ओहो ल यहाँ नि धुलो खाइयो ल। ल गाडी चाहिँ देख्नु छोड्यो यार मैले त यहाँबाट चाहिँ। अब भिडियोमा चाहिँ के छ पनि थाहा छैन, बल्ल देख्नु थाल्यो। हावाले त पुस गरे गरे छ नि यता साइड जानलाई, धुलै यति धेरै उठ्छ कि त्यो पुस गर्नुभन्दा अगाडि नै पुगिसकेको हुन्छ। यत्तिकै यत्तिकै बाटो बनाइदियो भने पनि दामी हुन्थ्यो है, सबैतिर यत्तिकै भइदियो भने केही फरक पर्दैन। नेपाल चोकसम्म त अनि के चिन्ता गर्ने यार, अब लगभग आधी आधी उधी बाटो त भइसक्यो। यहाँ फेरि झर्ना रहेछ, सानो झरना रहेछ। झरनाको चिसो पानी। ल यहाँ फेरि दह रहेछ है, उताबाट गाडी चाहिँ नआओस्। बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै जानु साथीहरू, बिस्तारै बिस्तारै। तर त्यो गाडी ल्याउँछ जस्तो छ, म रोक्दिनँ भिजाउने भनेर। केटाहरूलाई भिजाउँदैन नि, भिजाउँदैन, बिस्तारै कुदाउँछन्। कुनै चाहिँ हरामी हुन्छ क्या, यस्तो पानी सानी देख्यो भने, बाइक साइक छ भने, अरू अरू गाडीहरू छ भने सक्दो उडाएर जाने हो। त्यस्तोहरू चाहिँ अनि तिनीहरूको चाहिँ राम्रो हुँदैन है। भगवान्ले एक एक हेर्नु भइरहेछ, कसले के गरिरहेछ भनेर। ए गाइस, यहाँ फेरि बुद्ध भगवान्को मूर्ति छ है। त्यत्रो खोला आउँदाखेरि पनि यहाँनिर चाहिँ किन आयो क्या यत्रो यो सब यो मूर्तिलाई किन आयो कि भगवान्हरूको मूर्तिहरूलाई चाहिँ अथवा त भगवान्को ठाउँलाई चाहिँ हतार चाहिँ के हुँदैन क्या प्रकोपहरू कहिलेकाहीँ हो होइन। त्यो नारायणीतिर कतिले शिव भगवान्को मूर्तिहरू हुन्छ होइन, अरू अरू भगवान्को मूर्तिहरू हुन्छन्, डुबाउँछ तर बगाउँदैन क्या। खोला आउँछ डुबाउँछ। धुलो लिएर आएछ झ्याप्पै ल्याएर, धेरै खानु नपऱ्यो नि, अरूले खुवाउन सक्छ। कता कता के के भयो के के भयो। फेरि अर्को बस धुलो खुवाउनुलाई रेडी भएर आएछ। तँलाई त म दिँदैन के। पछाडि पछाडि आएर धुलो खुवाउँछु भन्दो रहेछ। लु ओहो, मलाई धुलो खुवाउनु है, कत्रो हिम्मत। ल यहाँ आउँछ, अब यहाँबाट जानिदिन्छु ल।